Siddhartha Highway will be completed very soon. Siddhartha हाइवेको धेरै कुराहरू सुने मैले, तर के भने हामीले मै आइसकेपछि सिद्धार्थ हाइवेलाई कसरी सम्पन्न गर्ने, यसको कम्पेन्सेसन दिनुपर्ने हुन्छ, त्यहाँ घरहरू भत्काउनु पर्ने हुन्छ, त्यहाँ धेरै कुरा धेरै नागरिकहरूलाई क्षति पनि पुग्छ। त्यो कारणले गर्दाखेरि कुन उपायबाट सिद्धार्थ हाइवेको एक्सटेन्सन गर्ने, कति मिटर बनाउने भन्ने कुरामा चाहिँ एडिबीसँग हामी छलफल गरिरहेछौँ। मेरो विचारमा यही बजेटबाट चाहिँ सम्बोधन गर्ने हामी प्रयास गर्छौँ। किन भन्दाखेरि पोखरा इन्टरनेसनल एयरपोर्ट र सिद्धार्थ हामी गौतम बुद्ध एयरपोर्ट चाहिँ को कनेक्सन हामी 2.5 घन्टाभित्र गर्ने भन्ने सरकारको योजना छ। म पनि यो यहाँलाई जानकारी गराउन चाहन्छु। अरू सानातिना पुल कुलेसाहरू कलभर्टहरू भन्दा पनि मैले मान्यज्यूहरू हुनुहुन्छ, हाम्रो उपसभापतिज्यू हुनुहुन्छ, अहिले पद्मा म्याडम त हिँड्नुभयो, तपाईँहरूको एउटै माग सिद्धार्थ हाइवेको एक्सटेन्सन होला। कुनै गाउँमा कमिटमेन्ट गरे होला, हिजो राजनीति गर्दाखेरि हाम्रो भोटरहरूसँग गरे हुनसक्छ कहीँ कहीँ के, त्यसको अर्थ छैन। पहिला चाहिँ हामी सिद्धार्थ हाइवेको एक्सटेन्सन गरौँ, त्यहाँबाट नेक्स्ट स्टेप चाहिँ अनि हामी चाहिँ अरू विकास निर्माणका कामहरू, नागडाँडा कार्किनेटा, त्यस्तै चाहिँ तपाईँको आँधी खोलाको चाहिँ समग्र चाहिँ प्रोटेक्सनको कुराहरू, अरू पूर्वाधारका कामहरू, सानातिना पूर्वाधारका कामहरू हामीले बनाउनुपर्छ। तर हाम्रो पहिलो डिमान्ड, पहिलो माग भनेको चाहिँ सिद्धार्थ हाइवेको एक्सटेन्सन हो। तपाईँ परिकल्पना गर्नुहोस्, स्याङ्जाको बजार पुतली बजारबाट 1.5 घन्टामा, करिब 2 घन्टामा, किनभने उतापट्टि हामीले टनेल बनाउने भइसक्यो, त्यसलाई अगाडि चाहिँ काम अब चाहिँ मेरो विचारमा विदिन 6 मन्थ हामी त्यसलाई काममा गरिसक्छौँ। अब यो जाँदाखेरि 1.5-2 घन्टामा चाहिँ भैरवा पुग्छ। कल्पना गरौँ त स्याङ्जा कसरी जोडिन्छ, वालिङ त कति नजिक भयो। त्यो कारणले गर्दाखेरि अलिकति ठुलो, अलिकति वाइड विकासको पर्सेप्सनबाट चाहिँ जिल्लालाई समृद्धि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यस्तो गर्न सकियो भने हाम्रो सुन्तला, हाम्रो अदुवा, हाम्रो कफी, हाम्रो उत्पादन चाहिँ तपाईँको चाहिँ भैरव हुँदै तपाईँको चाहिँ मित्र राष्ट्र भारतका बजारहरूमा पुग्न सक्छ। यस्तो चाहिँ नि अलिकति भिजनरी हिसाबमा चाहिँ हामीले माग गर्नुपर्छ र त्यही बमोजिम हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।